सम्पूर्ण सरमित्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 असोज 29 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरमित्रहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सन् 2025मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुन्? जोन क्लार्क बेलायत, मिसेल एच डेब्रेट फ्रान्स र John M Martinis America. Nobel पुरस्कार 2025 क्षेत्र विजेता र योगदान। चिकित्सा शास्त्रतर्फ विजेता Mary Brunkow America, Fred Ramsdell America र सिमोन साकागुची जापान। योगदान शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानको लागि पुरस्कृत गरिएको। भौतिक शास्त्रतर्फ विजेता जोन क्लार्क बेलायत, मिसेल एच डेब्रेट फ्रान्स र जोन एम मार्टिनिस अमेरिका। योगदान दैनिक डिजिटल सञ्चार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ स्तरमा पुर्याउने उपआणविक क्वान्टम टनलिङ सम्बन्धी अनुसन्धानका लागि। रसायनशास्त्रतर्फ Susumu Kitagawa Japan, Richard Robson Australia र ओमर एम यागी अमेरिका। योगदान मोलिक्युलर आर्किटेक्चरको नयाँ शैली विकास गरे बापत। त्यस्तै साहित्यमा लास्लो क्राज्ना होकाई हङ्गेरी। योगदान प्रलयकारी भएबीच पनि प्रभावशाली र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पुनर्पुष्टि गर्न सफल। त्यस्तै शान्तितर्फको विजेता मारिया कोरिना मचाडो भेनेजुएला। योगदान प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत। त्यस्तै अर्थशास्त्रका विजेता चाहिँ Joel Mokyr Netherlands, Philippe Aghion France र पिटर होविट क्यानाडा। योगदान नवप्रवर्तन र आर्थिक वृद्धि बीचको सम्बन्धबारे गरेको गहन र व्यापक अनुसन्धानको मान्यताका लागि। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो? सन् 2025 अक्टोबर 2। बलको नाम त्रिवन्डा, त्रि भन्नाले तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिको र ओन्डा भन्नाले चाहिँ स्पेनिस पोर्चुगिज भाषामा तरङ्गाउने। यस अनुरूप पहिलो पटक तीन देशद्वारा सहआयोजित विश्वकपको सांस्कृतिक एवं भावनात्मक महत्त्व झल्काउने। सन् 2026 विश्वकपका सबै खेलमा यही बल प्रयोग हुने जनाइएको। विश्वकप आयोजना मिति सन् 2026 जुन 11 देखि जुलाई 19। सहभागी राष्ट्र 45, पहिलो पटक 45 राष्ट्रको सहभागिता र यसअघि सहभागी राष्ट्र चाहिँ 32 थियो। उद्घाटन खेल जुन 11 मेक्सिकोको अज्टेका स्टेडियम र फाइनल खेल जुलाई 19 अमेरिका मेट लाइफ स्टेडियम। प्रश्न नम्बर 3, पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो? रमा शर्मा पद्मश्री गौरव पुरस्कारबाट प्राध्यापक अभि सुवेदी र पद्मश्री साहित्य पुरस्कारबाट रमेश भूषाल, कीर्ति छालबाटो र पुरस्कार राशि जनै 3 लाख रुपियाँ। प्रश्न नम्बर 4, विश्व बैंकले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण छ? 2.1%। विश्व बैंकले जेनजी आन्दोलनको कारण परिवर्तित राजनीतिक परिस्थितिका कारण नेपालको आर्थिक वृद्धिमा कटौती हुने जनाएको। यसअघि अप्रिलमा विश्व बैंकले 5.2% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। विश्व बैंकका अनुसार नेपालमा बेरोजगार दर 22.7% रहेको। आर्थिक वर्ष 2083-84 मा भने नेपालको आर्थिक वृद्धि दर 4.7% हुने विश्व बैंकले प्रक्षेपण गरेको। दक्षिण एसियाली राष्ट्रहरूको स्थिति सन् 2025 भुटान 7.3%, भारत 6.5%, बङ्गलादेश 4.8%, माल्दिभ्स 3.9%, श्रीलङ्का 3.5%। समग्र दक्षिण एसियाको औसत आर्थिक वृद्धि दर 5.8%। प्रश्न नम्बर 5, एयर इन्डियाको ड्रिम लाइनर 787 जहाज 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुन 12। 241 जनाको दुखद निधन भएको र एकजना बाँच्न सफल। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ, निर्धारित समयमा दर्ताका लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाइएको थियो? विक्रम सम्वत 2082 भदौ 19 गते जेनजी आन्दोलन भएसँगै भदौ 23 गते नै प्रतिबन्ध फुकुवा गरेको। प्रश्न नम्बर 7, सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 असोज 23 गते भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समिति खारेज गर्ने निर्णय गरेको। प्रश्न नम्बर 8, सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो? इलाम। विक्रम सम्वत 2082 असोज 23 गते इलामलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको। प्रश्न नम्बर 9, इजरायल र हमास बीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको हो? सन् 2025 अक्टोबर 11। युद्धविराम सम्झौतामा युद्धविराम सुरु भएको 72 घण्टाभित्र बन्धकलाई रिहा गरिने जनाइएको। बन्धकको सट्टा इजरायलले आफ्ना जेलमा रहेका सयौं प्यालेस्टाइनी कैदीलाई रिहा गर्ने। प्रश्न नम्बर 10, बिमस्टेक बरापत्रमा कति धारा रहेका छन्? 36। प्रस्तावना ल्याइएको सन् 2018 चौथो सम्मेलन नेपालमा। बरापत्रमा हस्ताक्षर पाँचौं सम्मेलन सन् 2022 श्रीलङ्का। नेपालको तर्फबाट बरापत्रमा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा। बरापत्रमा हस्ताक्षर गर्ने एकमात्र राष्ट्रपति श्रीलङ्काबाट गोटाबाया राजापाक्ष। हस्ताक्षर भएको मिति सन् 2022 मार्च 30। बरापत्रमा 11वटा उद्देश्य, 2वटा सिद्धान्त रहेका अनुसूची 2वटा, अनुसूची 1 मा झण्डा, अनुसूची 2 मा प्रतीक चिन्ह। नेपालको प्रतिनिधि सभाबाट बरापत्र अनुमोदन 2080 चैत्र 20, कार्यान्वयन मिति सन् 2024 मे 20। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ? हरेक वर्ष अगस्त 30 गते। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा रहेको छ, विश्व हुलाक दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 9। सन् 2025 को नारा नागरिकका लागि हुलाक, स्थानीय सेवा, विश्वव्यापी पहुँच। विश्वव्यापी रूपमा अत्यावश्यक सेवाको रूपमा रहेको हुलाक सेवाको विश्व हुलाक प्रणालीमा विश्व हुलाक सङ्घ स्थापना भएको दिन अक्टोबर 9 लाई संसारभर विश्व हुलाक दिवसको रूपमा मनाउने गरिएको। नेपालमा विक्रम सम्वत 1935 मा नेपाल हुलाक घर स्थापना गरी औपचारिक रूपमा हुलाक सेवाको सुरुवात भएको र नेपालले सन् 1956 अक्टोबर 11 विक्रम सम्वत 2013 असोज 26 मा विश्व हुलाक सङ्घको सदस्यता प्राप्त गरेसँगै नेपाल पनि विश्व हुलाक मञ्चको सक्रिय सदस्यका रूपमा क्रियाशील रहेको। प्रश्न नम्बर 13, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 भदौ 21 देखि 23 सम्म काठमाडौँ। प्रश्न नम्बर 14, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? विक्रम सम्वत 2082 भदौ 2 गते। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ, क्यूआर कोडको आविष्कार कसले गरेका हुन्? मासाहिरो हारा, जापान। आविष्कार सन् 1994। क्यूआर अर्थात् क्विक रेस्पोन्स कोड एउटा दुई आयामिक म्याट्रिक्स बारकोड हो। यसमा सेतो पृष्ठभूमिमा कालो वर्गाकार बक्सहरू हुन्छन्, जसले विशिष्ट ढाँचा बनाउँछ। क्यामेरा वा अन्य इमेजिङ उपकरणहरूले सजिलै पढ्न सक्ने गरी यसको संरचना बनाइएको हुन्छ। हाल यो प्रविधि मोबाइल, टिकट उत्पादन लेभलदेखि बैंकिङसम्मका क्षेत्रमा अनिवार्य जस्तै बनेको छ। प्रश्न नम्बर 16, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मेमा। प्रश्न नम्बर 17, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 चैत्र 27 गते। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा रहेको छ, हाल नेपालकी जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरियो? आर्यतारा शाक्य। विक्रम सम्वत 2082 असोज 14 गते नवनियुक्त जीवित देवी आर्यतारा शाक्य अब बसन्तपुर स्थित कुमारी घरमा बस्नुहुनेछ। कुमारीलाई धार्मिक कार्य, पूजाआजा र राज्यका प्रमुख चाडपर्वमा विधिपूर्वक उपस्थित गराइने परम्परा छ। काठमाडौँ महानगरपालिका 17 निवासी अनन्त शाक्य र प्रतिष्ठा शाक्यकी सुपुत्री आर्यतारा शाक्यलाई गुठी संस्थानको मिति 2082 असोज 9 गतेको निर्णय अनुसार श्री कुमारी मातामा नियुक्त गरेको। परम्परा अनुसार कुमारी तृष्णा शाक्यको कुमारी बस्ने औसत उमेर 12 वर्ष पुरा भएकाले दशैंको महाअष्टमीको दिन कुमारी घरमा नयाँ कुमारी भित्राइएको। नेपालमा कुमारी प्रथा एक जीवित देवीका रूपमा मानिन्छ, जसलाई तलेजु भवानीको अवतारका रूपमा पूजा गरिन्छ। विशेष गरी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा बस्ने कुमारीलाई राजकीय कुमारी मानिन्छ। दशैं, इन्द्रजात्रा लगायतका महत्त्वपूर्ण चाडपर्वमा नवनियुक्त कुमारीको उपस्थितिलाई विशेष महत्त्व दिइन्छ। कुमारी चयन प्रक्रिया अत्यन्तै परम्परागत मानक अनुसार हुने गर्छ। उमेर, स्वास्थ्य, पारिवारिक पृष्ठभूमि तथा विशेष शारीरिक आध्यात्मिक लक्षणका आधारमा गुठी संस्थान र सम्बन्धित जातीय समुदायका प्रतिनिधिहरूको सहभागितामा नयाँ कुमारी चयन गरिन्छ। प्रश्न नम्बर 19, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको संख्या कति रहेको छ? 814। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? रु 19,550, विक्रम सम्वत 2082 साउनबाट। प्रश्न नम्बर 21, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। प्रश्न नम्बर 22, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? 28 वटा। नोक्सानमा रहेका 15, 2 वटाको विवरण प्राप्त नभएको। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 23, अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2080 माघ 26 गते। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।